सम्पूर्ण साथीहरूलाई नमस्ते, सेवा सेवा र गुड इभिनिङ दर्शक नमस्ते। रातिको 9:30 भइसकेको छ। म फेसबुक लाइभमा यो कारण आएको हो कि अलिकति म तपाईँहरूकै साथी भनौँ, म प्रसाद राई, धरान 14। म सामाजिक अभियन्ता भनौँ, म एउटा मिलिट्री लिडर प्लस म स्पोर्ट्सम्यान। र एउटा कुरा म भन्न चाहन्छु, म विगत 3 वर्षदेखि म श्रमदानमा सामेल भएर चाहिँ म अहोरात्र म खोला जङ्गलमा श्रमदान श्रमिकको काम गरिरहेको छु। त्यो दौरानमा मैले विगत केही दिन पहिला धरान 16को बहुभाषिक पाठशाला बचाउको लागि चाहिँ मैले श्रमदाताहरू लगेर चाहिँ मैले त्यहाँनिर अग्र पङ्क्तिमा चाहिँ मैले एज अ लिडरको रूपमा चाहिँ मैले काम गरेको थिएँ। त्यसमा हाम्रो वडाध्यक्ष, 16को वडाध्यक्ष, मेयर साहब लगायत धेरै त्यहाँनिर हाम्रो पब्लिकहरू पनि आएर श्रमदान काम गरेको थियो। ओभरअलमा मैले त्यहाँनिर नेतृत्व गर्दाखेरि अब खोलामा सार्वजनिक प्लेस बहुभाषिक पाठशाला नगरपालिकाले बनाएको त्यो सबैको सार्वजनिक सम्पत्ति हो भनेर मैले पनि त्यहाँनिर अगुवाई गरेको थिएँ। त्यो अगुवाई गरेको क्रममा चाहिँ त्यसको चाहिँ समितिमा मलाई स्थानीय प्रमुख मेयर साम्पाङले मलाई चाहिँ अध्यक्ष बनाएर चाहिँ त्यहाँ काम गर्ने मलाई जिम्मेवारी दिनुभएको थियो। त्यही अनुसार म अध्यक्ष, उपाध्यक्ष ती धरान 16को सत्य घले, यसै गरी समीर तामाङ, अनि त्यहाँदेखि धरान 16को टिएलओको अध्यक्ष डिबी गुरुङ, अनि धरान 16कै सदस्य चन्द्रकला याक्खा, त्यो तारा राई, अनि धरान 20को खगेन्द्र, होइन, यस्तो साथीहरूको एउटा टिमले चाहिँ त्यहाँनिर चाहिँ बहुभाषिक पाठशालाको चाहिँ बचाउको लागि चाहिँ हामीले चाहिँ ग्याबिन जाली हाल्यो। त्यो हाल्दाखेरि अब समिति गठन हुँदाखेरि हाम्रो अध्यक्ष मुरारी अध्यक्षज्यूले पनि साइन गर्नुभएर चाहिँ मैले चाहिँ अध्यक्षतामा चाहिँ हाम्रो काम पुरा भयो। त्यसमा चाहिँ उपभोक्ता समितिबाट पनि डोर हाजिर चाहिँ मैले त्यहाँ उपस्थित सबै उनीहरूको बाउको नाम के हो, उसको नाम के हो भनेर चाहिँ हाम्रो डोर हाजिरमा चाहिँ नगरपालिकाको एउटा फर्ममा चाहिँ मैले चाहिँ हाजिर गराएर चाहिँ 107 जनाको मैले चाहिँ त्यहाँनिर हाजिरा लिएको छु मैले, होइन। त्यहाँनिर 9 लाख बराबरको चाहिँ श्रमबाट चाहिँ श्रमदानबाट चाहिँ उपभोक्ता समिति भनौँ उपभोक्ताबाट चाहिँ गरेको भनेर चाहिँ हामीले त्यहाँनिर नाम सङ्कलन गरेको छु मैले। र यो कुरा ध्यान दिनु होला, कैफियत पछाडि रिमार्क्समा मैले ल्याएको छु 107 जनाको त्यो नाम, उसको बाउ कुन चाहिँ वार्डको र उसको बाउ उहाँको बुबाको नाम के हो भनेर लेखिएको छ। त्यसको चाहिँ रिमार्क्समा मैले मेरो हातले लेखेको छु कि श्रमदानबाट भएको जो 9 लाखदेखि कति हजार ठ्याक्कै म भोलि भन्छु, 9 लाख बराबरको श्रमदानबाट चाहिँ हामीले चाहिँ त्यो बजेट कभर गरेको भनेर चाहिँ मैले रिमार्क्समा लेखेको छु साथीहरू। रकम नलिएको भनेर मैले चाहिँ पक्का रिमार्क्समा सबै पेजमा लेखिदिएको छु, मैले मेरो हातले लेखेको छु। मैले भनिसकेँ, म एउटा मिलिट्री लिडर हो, सत्यताको लडाइँ लड्ने, म झुट बोल्दिनँ, होइन। यदि म झुट बोल्छु भने मलाई सिधै भानुचोकमा गोली ठोक्नु, म मार्नु र मर्नु पनि म ज्यानलाई चाहिँ म कुर्बानी गरेर चाहिँ म यो ठाउँमा उभिएको व्यक्ति हो, होइन। मैले त्यो 3-4 पेज छ त्यहाँनिर श्रमदाताहरूको चाहिँ नेम लिस्टमा चाहिँ रिमार्क्समा मैले लेखेको छु, खुद मैले लेखेको, रकम नलिएको भनेर मैले अलरेडी रिमार्क्समा लेखेको छु। तर रकम नलिएको रिमार्क्स चाहिँ तपाईँहरूले फोटो खिच्नु भएको छैन। जसले चाहिँ त्यो रिमार्क्समा चाहिँ रकम नलिएको भनेर चाहिँ फोटो नदेखाई तपाईँले चाहिँ काटेर चाहिँ फोटो लाउनु भएको छ नि, भोलि तपाईँ जवाबदेही बन्नुपर्छ है। तपाईँलाई भन्नुहुन्छ होला त्यो पेज चाहिँ त्यति नै, त्यो पेज त फाइनली कहाँसम्म लेख्छ, रिमार्क्समा अलरेडी छ। श्रमदाताले चाहिँ जो पनि 107 जना चाहिँ डोर हाजिरमा चाहिँ रकम नलिएको भनेर रिमार्क्स लेखेको छु, त्यो त तपाईँले खिच्नु भएको छैन, त्यसको जवाबदेही बन्नु होला, होइन। तपाईँले इजी सोच्नु भएको होला, त्यसको लागि त्यो तपाईँले भारी पर्न सक्छ। यदि झुट र गलत छ भने तपाईँले मलाई कुनै पनि सजाय दिन तयार म छु, सजाय खान तयार छु। अघि नै भनिसकेँ, म एउटा सैनिकको एउटा मिलिट्री लिडर हो। मलाई चिन्ने धरानमा एज अ मिलिट्री सेक्सनमा हेर्ने भने मेरै आफ्नै संस्थाको 200 घरभन्दा ज्यादा छ। मेरो एक एक घरमा गएर सोध्नुहुन्छ प्रसाद राई कस्तो व्यक्ति हो, कस्तो व्यक्तित्व भनेर तपाईँ सोध्न सक्नुहुन्छ। र तपाईँलाई फेरि आज म लाइभमा आएर किन भन्न चाहन्छु भने धरान 16को बहुभाषिक पाठशाला बचाउको लागि नेपालकै एउटा प्रोपर्टी धरान नगरपालिकाको एउटा सार्वजनिक सम्पत्ति बचाउनको लागि म पनि नेतृत्व गरेर त्यहाँ श्रम गराइयो। 3 दिन घाममा खट्यो। त्यहाँनिर दुई खालको जाली लागेको छ, एउटा बेन्डिङ गरेर लागेको छ र एउटा ट्र्याक्टरको धुवानी खर्च लागेको छ। त्यो बिल अलरेडी मैले पुटअप गरेको छु र त्यो दुई खालको जाली र बेन्डिङ र ट्रान्सपोर्ट ट्र्याक्टर त अब ढुङ्गा ओसार्नु पर्यो, त्यो चिजको पैसा मात्रै एड गरेर मैले बिल पुटअप गरेको छु। म भोलि नगरपालिका आएर त्यो चाहिँ अफिसमा म हेर्छु, म फोटो पनि खिचेको छु र भोलि म आएर त्यो फाइल म निकाल्छु। र तपाईँले जसले फोटो खिचेर त्यो मेरो फाइलको त्यो जुन जो डोर हाजिरको फोटो खिचेर तपाईँले अपलोड गर्नुभएको छ नि, तपाईँ भोलि तपाईँ नै आउनुपर्छ। किन त्यो फाइलमा त्यो अलि डोर हाजिरमा 107 जना, म फेरि भन्दैछु तपाईँलाई होइन, दक्ष मिस्त्री र अदक्ष मिस्त्री र श्रमदाताको त्यहाँ पक्का त्यहाँ लेखेको छ। र किरण भुजेल हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई थाहा छ। र मिडियामा जुन दिन त्यहाँनिर सार्वजनिक सुनवाई भयो त्यो दिन मिडियामा क्लिक धरान सुनसरी अनलाइन मिडियामा पनि मैले बोलेको छु र हाम्रो इन्जिनियर किरण भुजेलको पनि त्यहाँ हुनुहुन्छ र समीर तामाङ हाम्रो सचिवजी हुनुहुन्छ। धरान 16को पनि त्यहाँनिर मेम्बर छन् होइन। उहाँहरूलाई मैले त्यो मिडिया पनि मैले त्यो दिन भनेको छु, त्यो कागज मैले त्यो लेखेको छ, त्यो डोर हाजिरमा भनेको छु। ल यहाँ हेर्नुहोस्, यहाँनिर यो जति श्रमदाताले चाहिँ पैसा रकम लिएको छैन भनेर मैले भनेको छु। र तपाईँहरूले चाहिँ कटफिट गरेर त्यो न्युज बनाउनु भएको होला, त्यो चाहिँ हुँदैन। तपाईँ आएर मलाई गोली ठोक्नुहोस्, मलाई बाटोमा एम्बुस लाउनुहोस् होइन, मलाई फिजिकली हमला गर्नुहोस्, मलाई नो टेन्सन। हेर्नुहोस्, म धरान 14 निवासी हो। म बिहान 5 बजे मार्सल आर्ट ट्रेनिङको लागि म धरान 11 पुग्छु। मलाई बाटोमा तपाईँलाई छेकेर मलाई एट्याक गर्नुहोस्, मलाई गोली हान्नु, मलाई मतलब छैन। हेर्नुहोस्, सत्यताको लागि म लडाइँ लडिसकेको मान्छे होइन, देशको निम्ति म लडाइँ लडिसकेको मान्छे, असत्यको लागि म चाहिँ ज्यान दिने मान्छे हो। त्यो भएर होइन, सत्यताको लागि चाहिँ म ज्यान दिने मान्छे हो र कुनै पनि सत्यताको लागि मैले ज्यान फाल भनेर मोटिभेट गर्ने म एउटा सैनिक लिडर हो होइन। त्यो भएर तपाईँहरूको त्यो फाल्तु त्यो एउटा त्यो सामाजिक सञ्जालमा तपाईँले फर्नु भएको छ नि, त्यसमा म बिल्कुल विक्षिप्त छुइनँ। र तपाईँलाई म यो भन्न चाहन्छु कि मैले कुनै पनि ठाउँमा मेरो व्यक्तिगत मेरो त्यस्तो गल्ती कमी छ भने मलाई तपाईँहरू आएर सोध्नुहोस्, मिडिया आएर सोध्नुहोस्। यदि गल्ती भेट्नुभयो भने मलाई सिधै हो, तपाईँले मलाई कुनै सजाय, मेरो टाउको काटेर टेबल राखिदिन्छु। प्रसाद राई भनेर म तपाईँलाई चिन्नुहुन्छ, तपाईँले मलाई म कस्तो व्यक्ति हो र तपाईँलाई एकदम हार्दिक सम्मान पनि गर्छु। तपाईँले त्यो एउटा त्यो जो पनि कागज छ, डकुमेन्ट छ, त्यसलाई चाहिँ पुरै फोटो खिचेर चाहिँ तपाईँले चाहिँ उ गर्नु पर्थ्यो। अनि तपाईँले कुनै पनि पेपरमा यसले के प्रिन्ट मिडियामा दिनुभएको छ मेरो नाम, म संयोजक होइन, म संयोजक त हाम्रो जनप्रतिनिधि हुनुहुन्छ त्यहाँनिर है। तपाईँले इजी लिनुभएको होला, त्यसको लागि म धेरै, त्यसको लागि पनि मेरो स्टेप छ, मेरो पनि आफ्नो जन अथोरिटी छ होइन। मेरो क्राइटेरिया कहाँसम्म हो, मेरो अधिकार कहाँसम्म हो भन्ने कुरा मैले पनि बुझेको छु। र तपाईँले जो पनि गर्नुभएको छ आज हिजो होइन, त्यसलाई म मेरो नाम लिएर तपाईँले मलाई धाक धम्की दिनु त्यो मलाई पर्दैन। त्यो तपाईँ धाक धम्कीले केही पनि हुँदैन है। मार्नु र मर्नुपर्छ भन्ने मैले हिजोको दिनमा पनि म हिँडेको व्यक्ति हो होइन। त्यो मार्छु र मर्नु, मलाई मर्नुसँग मलाई डर लाग्दैन होइन। यस्तो व्यक्ति हो, म सिधै भन्छु, म जो मान्छे मर्नुबाट डराउँदैन, या त त्यो पागल छ या त त्यो गोर्खा छ भन्ने संस्थामा काम गरेको मान्छे हो म है। कायर हुनुभन्दा मर्नु निको भन्ने संस्थाको म एउटा मिलिट्री लिडर हो, तपाईँले बुझ्नुहोस् है। तपाईँले यो कुराहरू तपाईँले चाहिँ बुझेर मसँग त्यस्तो खालको कुरा गर्नुहोस् होइन। मैले भने विगत हो आज होस्, मैले कुनै पनि त्यस्तो समाजमा नपस्ने काम गरेको छु, कसै धाक छलकल गरेको छु भने मलाई सिधै भन्नुहोस्। म तपाईँलाई चिन्नुहुन्छ, मसँग आएर फेस गर्नुहोस्, मिडिया राख्नुहोस् होइन। तर त्यसरी फाल्तु आरोप लाउनु भएको छ तपाईँहरूले। जो मैले डकुमेन्ट सबमिट गरेको छु डोर हाजिर, त्यो पनि तपाईँको नगरपालिकाको अर्डरमा है। डोर हाजिर भने 107 जना गरेको छु मैले पक्का मान्छे। जो डोर हाजिरमा जसको मान्छेको नाम छ नि, त्यो मान्छेलाई गएर सोध्नुहोस्, तपाईँको त्यो दिन त्यहाँबाट काम हुँदा श्रमदान गर्दाखेरि तपाईँको नाम लेखेको थिएन, त्यो सोध्नुहोस् तपाईँहरूले। कैफियत भन्छ नेपालीमा, रिमार्क्स मैले लेखेको छु। यार म एउटा मिलिट्री लिडर हो, तपाईँलाई सोध्नुहुन्छ होला यो प्रसाद, हामी एजुकेटेड पर्सन पनि हो, त्यो नसोच्नु तपाईँले मलाई है। त्यो रिमार्क्स यस्तै हुन्छ भनेर मैले रिमार्क्समा लेखेको छु, अलरेडी म लेखेको छु रिमार्क्समा, रकम नलिएको भनेर लेखेको छु मैले त्यहाँनिर। हेर्नुहोस्, यदि त्यहाँनिर भोलि केरमेट भएको छ, टिपेक्स लिएछ भने म जे पनि गर्न तयार छु। यो कुरा याद गर्नु तपाईँहरूले है। यो मेरो धम्की होइन तपाईँहरूलाई। म कैफियत या त रिमार्क्स 2-4 पेज छ त्यहाँनिर, 9 जनाको अलग अलग त्यहाँनिर 4-5 पेज नगरपालिका, तपाईँको नगरपालिकाले मलाई दिएको पेपर हो है। त्यो पेपरमा चाहिँ डोर हाजिर हुँ भन्दो रहेछ। डोर हाजिरमा चाहिँ मैले पक्का रिमार्क्समा लेखेको छु, यस्तै तपाईँले गर्छ भनेर त्यो रिमार्क्समा लेखेको छु, रकम नलिएको भनेर, लिएको पनि छैन। र रकम लिएको छ भने 107 जनाले एउटा मान्छेले चाहिँ रकम लिएको छ भने भन्यो भने म त्यतिखेर मलाई फाँसी लाउनुहोस्। कुरा बुझ्नुभयो? यो भन्न चाहन्छु तपाईँहरूलाई। म भोलि नगरपालिकामा आज त बन्द भइसक्यो, भोलि नगरपालिका खुल्नुभन्दा पहिला म 9 बजे पुग्छु। म 9 बजेभन्दा पहिला प्रशासक अधिकारीमा गएर त्यो फाइल निकालेर म तपाईँहरूलाई चाहिँ म त्यो मिडियामा हाल्छु म। हजुर सर, हेलो हजुर, त्यो त म 4-5 पेज लेखेको छु नि, म भोलि जान्छु नि त्यहाँनिर, यहाँ मेरो भेटाएको छु नि लेखेको छु, त्यो त डिलिट भयो भने म यहाँ निकालिहाल्छु नि सर। भोलि म 9 बजे नै गएर अफिसमा पर्खिन्छु नि, कोही मान्छे नछिरिने म जान्छु नि त। म खिचेको थिएँ कि यहाँनिर भेटिनँ कि सर। त्यो प्लस क्लिक धरान र सुनसरी अनलाइन मिडियामा पनि दिएको छु कि सर। त्यहाँ तपाईँ हामी त्यहाँ अस्ति इन्टरभ्यू दिँदाखेरि त्यो पनि दिएको छु, किरण सर हाम्रो इन्जिनियरसँग पनि मैले देखाएको छु नि त, यहाँनिर यी हेर्नुहोस्, यहाँनिर हामीले रकम नलिएको भनेर दिएको छ अलरेडी, सब भिडियो छ नि त्यहाँ, त्यहाँ देखाएको पनि होला। म भोलि निकालिहाल्छु नि, म 9 बजी पुगिहाल्छु नि, कोही उल्टापल्टा मान्छे नछिरी म त अफिसमा पुगिहाल्छु नि त्यहाँ। म छैन, यतापट्टि काटपिट गरेछ नि त तिनीहरूले, म के भुक्तानी छैन, के हुन्छ छैन छैन, त्यो अलरेडी लेखेको छ। मैले त्यो 3-4 पेज, त्यो 3-4 पेज मैले पुरा हातले नै कैफियतमा लेखिदिएको छु क्या, त्यति साह्रो कहाँ आउँछ त नि है। मैले त भनिसकेँ नि, लाइभमा नि मैले भनिरहेको छु, त्यो केही छैन, मैले पक्का लेखेको छु। त्यो केरमेट र मैले भनिसकेँ, केरमेट र त्यहाँ टिपेक्स लगाएको छ भने फेरि म जे पनि गर्न तयार छु म फेरि। हजुर साथीहरू, मेरो यति भन्नु थियो। म कहिले टिकटक लाइभमा आएर यस्तो बोल्थिनँ, तर आज बाध्य भएँ होइन साथीहरू। गोली खान र गोली खान तयार हुने मान्छे सत्यताको लागि, त्यही भएर तपाईँहरूले म इजी नलिनुहोस् है, त्यो भन्न चाहन्छु। म एउटा विशुद्ध स्पोर्ट्सम्यान हो, समाज र राष्ट्रको लागि केही गर्नुपर्छ, केही गर्ने व्यक्तित्व हो, त्यो भएर चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु है। त्यो तपाईँलाई अहिले भन्नुहुन्छ होला, त्यो जति पनि त्यो भएको छ त्यहाँ पक्का त्यो श्रमदाताको नाम, बाउको नाम र वडा नाम वडा लेखेछ। तपाईँले गएर सोध्नु होला, तपाईँले पैसा लिएको लिएन है, त्यो सोध्नु होला तपाईँहरूले, त्यो भन्न चाहन्छु। यति भन्न चाहन्छु साथीहरू। म आज तपाईँहरूसँग एग्रेसिभ आएर बोलेँ होइन, सधैँ तपाईँलाई गिटार बजाएर तपाईँहरूसँग म रमाइलो गर्थेँ, दुःख पीडा भुलेर थकान मेटाउनलाई, तर पनि आज म बाध्य भएँ होइन। लाग्छ मलाई तपाईँहरूले पनि यो कुरालाई अमल गर्नुहुनेछ भन्न चाहन्छु होइन। सधैँ शान्ति हामीले को बाटो हिँड्नुपर्छ, झैझगडा गर्नु हुँदैन होइन। तर एक आपसमा मनमुटाव छ, तर त्यसरी एउटा गलत आक्षेप लाउनु हुँदैन, त्यो भन्न चाहन्छु साथीहरूलाई म है। किनभने मैले भनिसकेँ, म भोलि 9 बजी पुग्छु नगरपालिका त्यो अफिसमा। मैले किरण सरलाई फोन गरेको छु, त्यो कहाँ छ त्यो होइन, डिलिट भएको नि म सफ्टवेयर निकालिहाल्छु नि, मैले फोटो खिचाएको छु है। त्यही कारण भुक्तानी पनि भएको छैन। तपाईँहरू के को छ त्यहाँनिर तपाईँहरू हुन्छ। हिजोको दिनमा माइनटमा के गर्नुभयो तपाईँहरूले होइन, जनतालाई भुलभुलाइ राख्ने कि हामीलाई एउटा हतियार बनाएको हो कि तपाईँहरूले होइन, तपाईँ जवाबदेही हुनुपर्छ भोलिको दिनमा है। अनि मैले कुनै पनि सरकारीमा काममा सरकारी पैसामा एक पैसा तलमाथि गरेछ भने मलाई फाँसी लाउनुहोस् है, मलाई काहीँ फिजिकल एट्याक गर्नुहोस्, म हाँसी हाँसी एक्सक्युज गर्छु। तर जब तपाईँहरूले यो चिज जो एउटा त्यो डोर हाजिरको तपाईँले फोटो भाइरल गर्नुभएको छ नि, त्यो गलत छ। जसले गर्नुभएको छ त्यो भोलि तपाईँ पनि जिम्मेवारी बन्छ, जिम्मेवारी हुनु पनि पर्छ। तर अहिले सोसियल मिडिया छ भन्दैमा जो पाए त्यो लाउनु मिल्दैन साथीहरू, त्यति भन्न चाहन्छु साथीहरू है। यति छ मेरो सम्पूर्ण साथीहरूलाई, यति मैले तपाईँहरूलाई अवगत गर्नु थियो साथीहरू होइन। Thank you so much.
ल सेवा हजुर, तपाईँहरूलाई दर्शन नमस्ते।